नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईँको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाईँ हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईँले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। नेपाली कङ्ग्रेसको महासमिति बैठक उद्घाटन सत्रलाई पार्टीका शीर्ष नेताद्वारा सम्बोधन। आजै बन्द सत्र सुरु। बन्द सत्रमा समिति सदस्यहरूलाई 7 समूहमा विभाजन गर्ने र सबै प्रतिवेदनमाथि समूहगत छलफल गरी निष्कर्ष पेश गर्ने व्यवस्था। नेकपाको स्थायी समिति बैठकमा पार्टी अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहालद्वारा राजनीतिक प्रतिवेदन पेश। 22 पेज लामो अध्यक्षद्वयको राजनीतिक प्रतिवेदन अध्ययन गर्न सदस्यहरूलाई आइतबार एक दिनको समय दिइयो। नेता वामदेव गौतमको फरक मतसहित छुट्टै प्रतिवेदन पेश। अन्तर्प्रदेश स्तरीय अनुभव आदान प्रदानका लागि 7वटै प्रदेशका सभामुख, उपसभामुख र सचिवहरू चितवनको चौराहामा भेला। सङ्घीयता बलियो बनाउन राष्ट्रिय एकता बलियो बनाउनु पर्ने सभामुख कृष्णबहादुर महराको भनाई। यातायात व्यवसायीहरू कम्पनीमा जाने म्याद फेरि थपियो। यातायात व्यवसायीहरू कम्पनीमा दर्ता गर्ने म्याद फागुन मसान्तसम्म थप गर्ने सरकारको निर्णय। भारतबाट 33 किलो सुनसहित 2 नेपाली पक्राउ। पक्राउ पर्नेमा सुनसरीका राकेश प्रसाद र हेमकुमार शर्मा। सो सुन नेपालबाट भित्रिएको आशंकामा छानबिन भइरहेको गृह मन्त्रालयद्वारा जानकारी। काठमाडौँ महानगरपालिकाको कामप्रति उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलको असन्तुष्टि। नयाँ तरिकाबाट चल्न महानगरलाई आग्रह। सरकारी निकायहरूबीच समन्वय नहुँदा जनअपेक्षा अनुसारको काम गर्न नसकिएको प्रमुख विद्यासुन्दर शाक्यको भनाई। काठमाडौँ महानगरपालिकाद्वारा एबी न्युज टेलिभिजनलाई यस वर्षको महानगरीय सुशासन पत्रकारिता पुरस्कार प्रदान। समाजमा सुशासन स्थापनाका लागि योगदान पुर्याएको भन्दै नगद तथा सम्मानपत्रसहित सम्मान। एबी न्युज टेलिभिजनबाट राम सुबक महतोद्वारा सम्मान ग्रहण। नेपालमा 10 लाख पर्यटक भित्र्याउने सरकारी घोषणा 7 वर्षपछि मात्रै पुरा। गुणस्तरीय पर्यटक भित्र्याउन नसक्दा अर्थतन्त्रमा भने पर्यटन क्षेत्रको भूमिका खासै अर्थपूर्ण बन्न सकेन। श्रीलङ्काका विवादास्पद प्रधानमन्त्री महिन्द्रा राजापाक्सेद्वारा राजीनामा। मैत्रीपाला सिरिसेनालाई नयाँ सरकार गठनका लागि बाटो खुला गर्न राजीनामा दिएको राजापाक्सेको भनाई। प्लेअफमा पुगिसकेको भैरवा ग्लाडिएटर्सलाई 7 विकेटले हराउँदै Kathmandu Kings 11 Everest Premier लिगको प्लेअफमा पुग्न सफल। शहीद स्मारक ए डिभिजन लिगमा च्यासल युथ क्लबले चौथो जित निकाल्यो। च्यासलद्वारा ब्रिगेड बोइज 2-0ले पराजित। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।